समुदायको आत्मसम्मान र पहिचानका लागि विभिन्न समयमा गरेको आन्दोलनमा सम्पूर्ण पत्रकार मित्रहरूले पत्रकारिता मार्फत वादी आन्दोलनप्रति देखाउनु भएको ऐक्यबद्धता तथा सहयोगको लागि सम्पूर्ण वादी समुदाय तथा दलित महिला एकता केन्द्रको तर्फबाट सम्पूर्ण पत्रकार जगतप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। कला, संस्कृति, अभिनय र सिपको धनी वादी समुदाय तत्कालीन राजा रजौटा, जिम्मेवार मुखिया आदिबाटै पीडित भई नेपालमा सबै दृष्टिकोण पक्षबाट पछाडि पारिएको हुँदा घाम जस्तै छर्लङ्ग छ यो कुरा। यो समुदाय हाल नेपालका सबै जिल्लाहरूमा बसोबास गर्दै आएको छ। राष्ट्रिय जनगणना 2018 अनुसार, 2068 अनुसार यस समुदायको जनसङ्ख्या 38,603 भए तापनि यो समुदायको वास्तविक जनसङ्ख्या करिब 70-80 हजारको हाराहारीमा छ। दरबार मुखिया जिम्मेवार कहाँ विभिन्न अवसर, विवाह, पर्व, न्वारन र यस्तै सामाजिक सांस्कृतिक सन्दर्भमा आफ्ना कला कौशलबाट मनोरञ्जन प्रदान गर्दा गर्दै यौन हिंसाको शिकार बन्दै आएका वादी समुदायको अहिले पनि जीविकोपार्जनको एउटा सम्मानित र गतिलो माध्यम छैन। इतिहासदेखि वर्तमानसम्म यो समुदाय कहिल्यै पनि राज्यको मूल प्रवाहमा आउन सकेन। नेपालको राज्य व्यवस्थाले वादी समुदायको पछौटे अवस्थालाई उकास्नका लागि कहिल्यै प्रयत्न गरेन। उल्टो यो समुदायलाई समाजले देह व्यापारको कालो टीका लगाई दिएर उपहासको एउटा उपमा थमाइदियो। जल, जमिन, प्राकृतिक स्रोत साधन, राज्यका अवसर र सहभागिताको पहुँचमा यो समुदायलाई कहिल्यै पनि नजिक आउनै नै दिएन। देशमा ठुल्ठुला परिवर्तन आए, शासन व्यवस्था फेरिए, मानिसहरूको जिउने शैली बदलिए, तर वादी समुदायको जीवन बदल्न न सरकार नै तयार भयो, न त कुनै राजनीतिक दल नै तयार भए। राज्यको प्राथमिकता नपरेकै कारण जनसङ्ख्यालाई महत्त्व दिने र पीडा, छटपटी, अभाव, अवहेलना, कष्टपूर्ण अवस्थालाई ध्यान नदिने शासन शैली, राजनीतिक शैली र संस्कारका कारण यो समुदाय विगतदेखि वर्तमानसम्म भूमिहीनता, अशिक्षा, गरिबी, अवहेलना, यौन दुराचार र कथित सम्भ्रान्त र उपल्लो समुदायको मनोरञ्जनको साधन बन्दै आएको छ। यो वास्तवमा राष्ट्रको लज्जाको विषय पनि हो। राज्यले नागरिकलाई प्रवाह गर्ने अवसर, सेवा, सुविधा, अधिकारका सन्दर्भमा यो समुदायलाई दलितको कोटाभित्र राख्ने गरिन्छ। तर दलितको कोटाभित्रबाट वादी समुदायले कति अधिकार प्राप्त गरे, कति सेवा सुविधा पाए, कति ठाउँमा यस समुदायको प्रतिनिधित्व भयो, त्यसको हिसाब कसैले राखेको छ भन्ने सवाल अब देखाउन सक्नुपर्छ। खास गरी दलित र वादी समुदायका बीच केही साझा सवाल पनि छन् भने धेरै सवालहरू दलितका भन्दा पृथक किसिमका पनि छन्। वादी समुदायको पृथक सवालमध्ये सबैभन्दा जटिल र अपमानित सवाल वादी समुदायको बाध्यात्मक यौन व्यवसाय हो र यसबाट सृजित समस्याहरू हुन्। अभिभावकविहीन बुवा बिनाको जिन्दगी काट्न कति कठिन छ, त्यो त भोग्नेलाई मात्रै थाहा छ। अरूको लागि त यो हाँसोको विषय बन्ला। एउटा बालकले आफ्नो बुबाको हेरचाह, संरक्षण र नाम नपाउन नसक्ने अवस्थाको सिर्जना हुनु यो अन्तर्राष्ट्रिय मानवीय कानुन र बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि विपरीत विषय हो। यस राज्यको प्रतिष्ठा र जिम्मेवारी पनि गाँसिएको छ। यो यौन व्यवसाय उत्पन्न गरेको गम्भीर समस्या हो, जो वादी समुदायले भोग्दै आएको छ। यौन व्यवसायकै कारण हजारौँ महिलाहरू जो जवानीमा यौन व्यवसायमा लाग्न बाध्य भए, ती महिलाहरू हाल आएर न उनीहरूसँग सम्पत्ति छ, न उनीहरूसँग श्रीमान छ, न उनीसँग समाजको सकारात्मक हेराइ छ, न त उनीहरूसँग संरक्षण गर्ने संरक्षण नै छ भने केवल अनैतिक सम्बन्धबाट जन्मेको बच्चा मात्र छन् उनीहरूसँग। यसै समस्याका कारण कयौँ वादी समुदायका व्यक्तिहरू नागरिकता प्राप्तिबाट वञ्चित भएका छन्। यदि नागरिकता प्राप्त गरे पनि त्यो नागरिकता उसका लागि अपमानको सर्टिफिकेट बन्न गएको छ, किनभने नागरिकतामा पितृत्वको ठेगाना नभएको भनेर उल्लेख गर्ने गरिएको छ। ती बुबाहीन बालबालिका, किशोर किशोरीहरू के कुनै पर्वत र पहाडको जमिन फाटी उत्पन्न भएका हुन् त? ती व्यक्ति जसको बुबाले स्वीकार गरेको छैन, ती व्यक्तिहरू त समाजका कुनै न कुनै व्यक्तिका सन्तति हुन्। उनीहरूले आफ्नो सन्तानलाई स्वीकार गर्नुपर्छ र संरक्षण दिनुपर्छ। त्यो व्यवस्था राज्यले गर्नुपर्छ। त्यसैले यस्ता प्रकृतिका जटिल समस्याहरू वादी समुदायमा अझै हल भएका छैनन्। यो हल गर्ने दायित्व पनि राज्यको नै हो। त्यसैले यस्तै प्रकृतिका समस्याहरूलाई समाधान गरी वादी समुदायलाई आम नागरिक सरह जिउने स्थिति सिर्जना गरिदिन राज्य सरकार समक्ष अनुरोध गर्दै वादी समुदायले 2064मा 48 दिने जनआन्दोलन जुन आन्दोलनमा वादी समुदायका महिला पुरुषहरूले अर्धनग्न अवस्थामा सिंहदरबारको दक्षिण गेटमा चढी वादी समुदायको मागहरू पुरा गर्न सरकारहरूलाई दबाब दिएको थियो। लगायतका थुप्रै आन्दोलनका गर्दै आएको छ, जसको परिणामस्वरूप जनआन्दोलनका मागहरू पुरा गर्न र वादी समुदायको आत्मसम्मान सहितको पुनर्स्थापना गरी मानव विकास सूचाङ्कमा अन्य नागरिक सरह वादी समुदाय पनि नपुग्दासम्म वादी समुदायको उत्थान विकासका लागि नेपाल सरकारले 2069 सालमा वादी समुदाय उत्थान विकास समिति गठन गरे तापनि समितिलाई जुन प्रकृतिको कार्य नेपाल र सरकारले सुम्पिएको छ, सो बमोजिमको स्रोत साधन उपलब्ध गराउन नसकेकै कारण वादी समुदायका महिला र समग्र समुदायको परिवर्तन र जीवनस्तर उकास्ने कार्यमा विलम्ब भइरहेको अवस्था छ। पत्रकार मित्रहरू, मिति 2074 साल 7 र 8 गतेका दिन देशभरका वादी समुदायका महिलाहरूको सहभागितामा दाङको घोराहीमा पाँचौँ राष्ट्रिय महिला अधिकार सङ्घर्ष समितिको सम्मेलन सम्पन्न गरेका छौँ। सम्मेलनले नेतृत्व सहित दाङ घोषणा पत्र जारी गर्दै 2074 फागुन 9 गते पत्रकार सम्मेलन गरी पाँचौँ सम्मेलन सम्पन्न भएको जानकारी दिन चाहन्छौँ। हाम्रा मागहरू यस प्रकार छन्। 1, यौन व्यवसायमा संलग्न भएका र रहेका वादी महिलाहरू र उनीहरूबाट जन्मेका बालबालिकाहरूको व्यवस्थित पुनर्स्थापना गरियोस्। 2, नेपाल सरकार र वादी समुदायबीच 2, नेपाल सरकार र वादी समुदायबीच भएका सम्झौताहरू, नेपाल सरकारले वादी समुदायको पक्षमा गरेका घोषणा र निर्णयहरू, विभिन्न मन्त्रालय अन्तर्गत गठित अध्ययन कार्यदलले तयार गरेका प्रतिवेदनहरू, सम्माननीय सर्वोच्च अदालतले कारण देखाउ आदेश, परमादेश, सरकारले वादी समुदायमा लिएका नीतिगत व्यवस्थाहरूको यथाशीघ्र कार्यान्वयन गरियोस्। 3, वादी समुदायको सम्मानजनक पुनर्स्थापना र वादी समुदाय मानव विकास सूचाङ्कमा अन्य नागरिक सरह नपुग्दासम्म केन्द्रीय तहमा वादी समुदाय र उत्थान विकास समिति निरन्तर सञ्चालन गरियोस्। साथै सङ्घीय संरचना अनुसार प्रत्येक स्तरमा वादी समुदाय उत्थान विकास समिति गठन गरी वादी समुदायको सर्वोत्तम हितका लागि कार्य गरियोस्। 4, वादी समुदायका महिलाले भोग्नु परेको बहु उत्पीडित जातीय भेदभाव, यौन हिंसा पीडाको अन्त्य गर्न राज्यबाट विशेष उपाय अवलम्बन गरिनुका साथै कानुनको कडा रूपमा कार्यान्वयन गरियोस्। 5, वादी समुदायका अन्य समुदायभन्दा विशिष्ट पृथक सवालहरूको सम्बोधन गरी वादी समुदायको नेतृत्व विकास र राज्यका विभिन्न अङ्गहरूमा वादी समुदायको अर्थपूर्ण सहभागिता सुनिश्चित गरियोस्। 6, वादी समुदायको परम्परागत संस्कृति सिपकलाको आधुनिकीकरण र त्यसको संरक्षण र बजारीकरण व्यवस्था गरियोस्। 7, वादी समुदाय अहिले पनि घुमन्ते फिरन्ते र मगन्ते अवस्थामा रहेको हुँदा उनीहरूलाई आय आर्जनका विभिन्न विकल्पहरूमा संलग्न गराई आर्थिक स्थितिमा सुधार गर्न वादी समुदायको व्यवस्थित बसोबासको सुनिश्चित गरियोस्। 8, भूमिहीन वादी समुदायलाई भूमिहीन उपलब्ध गराइयोस्। 9, वादी समुदायको शिक्षामा पहुँच अभिवृद्धि गर्न निशुल्क शिक्षाको व्यवस्था गरिनुको साथै उच्च शिक्षामा अध्ययन गर्ने वादी महिला, वादी बालबालिकाहरूलाई प्रोत्साहन सहितको छात्रवृत्ति व्यवस्था गरियोस्। 10, सम्पूर्ण वादी समुदायका व्यक्तिहरूलाई वादी परिचय पत्र वितरण गरिनुका साथै वादी समुदायको लागि परिचय पत्र बमोजिम शिक्षामा, स्वास्थ्यमा, विद्युत महसुल कर र यातायात क्षेत्रमा कम्तीमा पनि 50% छुटको व्यवस्था गरियोस्। 11, यौन व्यवसायमा संलग्न रहेका भएका वादी महिलाहरू जो वर्तमान अवस्थामा एकल रूपमा बस्न बाध्य भएका छन्, उनीहरूलाई एकल सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरियोस्। 12, राज्यद्वारा गठन गरिएको विभिन्न संवैधानिक आयोग, समिति, प्रतिष्ठान वा निकायमा वादी महिलाहरूको प्रतिनिधि सुनिश्चित गरियोस्।